नमस्कार साथीहरू, आज पनि सेयर बजारको बारेमा छोटो अपडेट लिएर यहाँ समक्ष म आएको छु। विगत केही दिनदेखि सेयर बजारमा निरन्तर ओह्रालो लागेपछि आम लगानीकर्तामा अब सेयर बजारको अवस्था के होला भनेर जिज्ञासा हुनु स्वाभाविकै हो। हामीले एउटा कुरा बुझ्नुपर्ने के छ यो सेयर बजारमा भने सेयर बजार सधैँ बढेको बढै पनि गर्दैन र घटेको घटै पनि गर्दैन। यो एउटा ध्रुव सत्य र यथार्थलाई हामीले पहिला सुरुमा मनन गर्नुपर्ने हुन्छ। विगत केही समय लकडाउनको अवस्थामा जब सेयर बजार बढेको बढै थियो हैन, त्यो बेला हामीलाई लाग्थ्यो कि सेयर बजार कहिल्यै घट्छ जस्तै लाग्थेन। झन् त नयाँ लगानीकर्ताहरूमा त बजार घट्छ भन्दा पनि नपत्याउने अवस्था थियो। तर अहिले बजार फेरि केही समयको बजारको बढाइपछि अहिले निरन्तर बजार घटिराखेको छ र अहिले बजार बढ्छ भन्दाखेरि पनि कमै विश्वास अब लाग्छ हामीलाई, किनभने बजार बढ्ला जस्तो लाग्दैन। यो सेयर बजारमा हुने एउटा नेचुरल चिज हो र सेयर बजारमा जहिले पनि बजार घट्दाखेरि के लाग्छ भने हामीलाई बढ्ला जस्तो लाग्दैन र जब बजार भोलि बढ्न थाल्छ फेरि घट्ला जस्तो लाग्दैन। तर यथार्थ सत्यता के हुन्छ भने हामीले भने जस्तै भनिँदै आएका छौँ, जसरी दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ भने जस्तै सेयर बजार घट्छ र बढ्छ। त्यो कुरालाई हामीले यो चार्ट मार्फत हेऱ्यौँ भनेदेखि पनि हामीले चाहिँ प्रष्ट रूपमा यहाँनिर चार्टबाट नै सेयर बजारको अहिलेको हामी धेरै अगाडि नगइकन 10 वर्षको इतिहास मात्रै हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि सेयर बजार घट्ने बढ्ने हामीले यो चार्टबाट नै यस प्रष्ट रूपमा बुझ्न सक्छौँ र यो चार्टले नै पुष्टि गर्छ। जस्तो 10 सेप्टेम्बर 2012मा जुन चाहिँ बजार चाहिँ लो थियो, त्यसपछि यसलाई चाहिँ बढेर चाहिँ बढेको 14 जुलाईमा यसले चाहिँ हाई बनाएको छ 1093को। त्यसपछि फेरि गिरावट आएको छ 834सम्म। अनि त्यसपछि फेरि यसले चाहिँ लामो समय लिएर यसले चाहिँ 16 अगस्टमा यसले एउटा हाई बनाएको छ, 1881सम्मको हाई बनाएको छ। त्यसपछि यसले त्यहाँ फेरि एउटा गिरावट आएको छ यहाँ 2017 फेब्रुअरीमा एउटा गिरावट आएको छ। त्यसपछि फेरि बजार बढोत्तरी आएको छ, फेरि बजार बढेर त्यही वर्ष 17मै बजारले अल टाइम त्यो समयमा दोस्रो हाई बनाएको छ। अनि त्यसपछि निरन्तर केही समय 2-3 वर्ष लाएर बजारले चाहिँ एउटा गिरावट आएको थियो र गिरावट आइसकेपछि 24 अक्टोबर 2019मा बाट फेरि बढ्न थालेको बजार, फेरि बजार बढ्दै बढ्दै गएर एउटा चाहिँ नयाँ हाइट बनाएको 2021को अगस्टमा भनौँ यसले चाहिँ झन्डै 3200को एउटा नयाँ हाइट बनाएको छ र अहिले बजार फेरि गिरावट आएको छ। र यो गिरावट भनेको पनि बजार बढ्नको लागि घटेको रहेछ भन्ने कुरा हामीले यो चार्टबाट हेरेर यो चार्टकोबाट हामीले केलाउँदाखेरि 10 वर्षको यो चार्टको हिस्ट्री हेर्दाखेरि बजार यो अहिले किन घटेको छ भन्ने कुरा यो बढ्नको लागि घटेको रहेछ, तर समग्रमा घट्ने क्रमभन्दा नेपालको सेयर बजार बढ्दो क्रममा रहेछ भन्ने कुरा यहाँ पुष्टि हुन्छ। किनभने हामी सबै कुरा ग्रोइङमा छौँ, डेभलपिङमा छौँ, हामी सबै कुरा विकासमा हुँदाखेरि हाम्रोमा जे बढ्छ, हाम्रोमा जग्गाको मूल्य बढ्छ अथवा सेयरको मूल्य बढ्छ, यो सबै ग्रोइङ स्टेजमै हुन्छ। तर यो बिचबिचमा फल्सहरू आउँछ, सानोतिनो करेक्सनहरू आउँछ, घट्दै घट्ने पनि घट्छ। यो कुराहरू चाहिँ हामीले यो चार्टबाट हेर्दाखेरि प्रष्ट रूपमा बुझ्छौँ हैन। र मैले यहाँ थोरै इलियट वेभको जुन एउटा सिद्धान्त छ त्यो सिद्धान्तलाई पनि मैले यहाँनिर हेर्दाखेरि त्यो आधारमा पनि तपाईँ हामीले यहाँ देख्न सक्छौँ। अब इलियट वेभले 1, 3 र 5मा बढ्छ भन्छ भने 3मा सबैभन्दा धेरै बढ्छ, ठुलो वृद्धि हुन्छ भन्छ, 2 र 4मा चाहिँ डाउन हुन्छ, त्यस्तै गरी एबिसीमा अलिकति ठुलो फल्स आउँछ हैन। त्यो भएको हुनाले यही अनुसार नै यो एउटा साइकोलोजी हो हैन, यो साइकोलोजी अनुसारै मार्केट चल्छ। र अहिले जुन चाहिँ यहाँ हामीले यहाँ हेरौँ, यो हेर्दाखेरि यो एउटा माइनर डिग्रीको माइनर वेभमा चाहिँ यो वेभ 5 पुरा गरिसकेर एबिसी बनाउँदै अहिले यो तल आएको छ र अब यसले यहाँबाट नयाँ डिग्री बनाउँदै फेरि बजार तपाईँको नयाँ हिस्ट्रीहरू यसले रच्छ भन्ने कुरा टेक्निकल्ली देखिन्छ भने फन्डामेन्टल्ली अरू कुराहरू हेर्दाखेरि पनि जस्तो हाम्रो बजार बढ्दाखेरि केही सेक्टरहरू मात्रै बढेको हामी सबैलाई थाहा छ। केही सेक्टरका केही कम्पनीहरू मात्रै माथि गएका हुन्। समग्रमा ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट सेक्टरहरूमा चाहिँ त्यति ठुलो वृद्धि थिएन, बढेको थियो तिनीहरू पनि लगभग ती सेक्टरहरूमा पनि 100% नबढेको होइन, तर अन्य सेक्टरको हिसाबमा चाहिँ कमै बढेको हामीले सबैले त्यो देखेको कुरा हो, बुझेको कुरा हो। त्यो हुँदा पनि अझै पनि ब्याङ्किङ सेक्टर लगायत अन्य सेक्टरहरूमा ठुलो र्याली बाँकी नै रहेको फन्डामेन्टली देखिन्छ भने।
एलियट वेभ मार्फत हेर्दाखेरि पनि ठुलो डिग्रीको एउटा चाहिँ तपाईँको इन्टरमिडिएट डिग्रीको साइकल डिग्रीको वेभहरू अझै नै बाँकी छ र त्यो चरण नै बाँकी हुँदाखेरि सेयर बजार अझै बढ्न बाँकी छ भन्ने कुरामा मैले टेक्निकल्ली र फन्डामेन्टल्ली यहाँहरूलाई बुझाउने प्रयास गरेँ। र म अब छोटो सेक्टर वाइज हिसाबमा र अहिले चाहिँ विभिन्न टुल्सको मार्केटको अवस्था के छ भनेर मैले यहाँहरूलाई चार्ट मार्फत अझै प्रष्ट यहाँहरूलाई बुझ्न सक्नुहुन्छ। मैले अहिले नेप्सेको चार्टमा गएँ। नेप्सेको चार्टमा यहाँनिर यो बोलिङ्गर ब्यान्ड भन्छ। बोलिङ्गर ब्यान्डको यो लोवर ब्यान्डमा यसले हिजो अलिकति बजार फर्किने कोसिस गरे तापनि हामीले अलिकति तल थोरै पुच्छार देख्छौँ। यो अलिकति फर्किने कोसिस गर्दा गर्दै यो केही समय फर्किँदा कोसिस गर्दा गर्दै पनि बजारमा हिजो पछि चाहिँ केही सेल आएर एउटा लोवर ब्यान्डमा एउटा लामो रातो मारुबुजु होइन एउटा क्यान्डल बनेको छ। यसले बजारमा दबाब देखिन्छ र यो हामीले अप्पर ब्यान्ड र लोवर ब्यान्डको जुन चाहिँ डिस्टेन्स छ यो पनि अलिकति फराकिलो झन् बढ्दै बढ्दै जाँदाखेरि बजारमा अलिकति सेलिङ प्रेसर हाबी भएको देखिन्छ। र यसमा हामीले जब यो उनको दूरी चाहिँ कम भएर यो मिडिल ब्यान्डभन्दा माथि चाहिँ जब जान्छ यहाँ यसरी, अनि त्यसपछि चाहिँ हामीले यो अलिकति यहाँबाट चाहिँ खरिद गर्नको लागि उपयुक्त हुने हामी मान्दछौँ र अहिले केही समय पर्खेर हेरेको अवस्था देखिन्छ। त्यसै गरी एमएसिडीमा पनि यो हिस्टोग्रामका लाइनहरू जुन यो तल फर्केको रातो क्यान्डलहरू बनेको देख्नुहुन्छ, यो अलिकति अझै लामो भएको हुँदाखेरि यसमा अझै केही करेक्सनको अझै सामान्य अब यो करेक्सन पछि कन्सोलिडेट हुने बजार एउटा घटेपछि स्थिर हुन समय लाग्छ। त्यही भएको हुनाले बजार घट्यो, बजार घटेपछि यहाँ केही समय स्थिर हुन समय लिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यसै गरी आरएसआईबाट हेर्दाखेरि आरएसआईमा पनि यहाँनिर 18 पुगेको छ। यो भनेको धेरै लो हो। अहिलेसम्मको हिस्ट्रीमा हेर्दाखेरि यो आरएसआईबाट पनि धेरै तल गएको छ। यो भनेको अहिले यो अवस्थामा सेयर बेच्ने भन्दा पनि आफूसँग सो पुँजीले केही थप सेयर किन्ने अथवा भएको सेयर होल्ड गर्ने नै भन्ने बुझिन्छ। र अब म केही थोरै सेक्टर वाइज हिसाबमा जाँदाखेरि जस्तो ब्याङ्किङ सेक्टरको अवस्था पनि नेप्सेको अवस्था जस्तो छ त्यस्तै नै देखिन्छ। यहाँनिर ब्याङ्किङ सेक्टरले पनि त्यही नै बनाएको छ। यो दुईवटा अब अप्पर ब्यान्ड र लोवर ब्यान्डको दूरी फराकिलो हुँदैछ भने यहाँनिर एमएसिडी अन्तर्गत हिस्टोग्रामका लाइनहरू पनि नेगेटिभ नै भएको हुँदाखेरि नेगेटिभ नै भएको देखिन्छ। र यिनीहरूको बढ्दो क्रम यो चाहिँ बढिराखेको छ। यो यिनको क्यान्डलको दूरी चाहिँ क्यान्डलको लाइनहरू यिनीहरू बढ्दो नै देखिन्छ। जबसम्म यिनीहरूको घट्दो हुँदैन, घट्दो क्रममा जाँदैनन्, हामीले यता हिस्ट्री हेर्दाखेरि पनि जब यो घट्दो क्रममा जाँदैन तबसम्म चाहिँ हामीले वेट एन्ड सीमा देखिन्छ होइन। आरएसआईले भने योले चाहिँ अलिकति अल्पकालीन लगानीकर्ताहरूको लागि यो आरएसआई मार्फत हेर्दाखेरि केही सर्ट टर्मको लागि बजार पस्न उपयुक्त हुने चाहिँ यो आरएसआईबाट देखिन्छ ब्याङ्किङ सेक्टरमा। त्यसै गरी अब डेभलपमेन्ट ब्याङ्कमा पनि लगभग त्यस्तै नै देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि यो अवस्था लोवर ब्यान्डमा रातो क्यान्डलहरू बनिराखेको छ। जब यो अलिकति स्थिर भएर यहाँनिर हरियो क्यान्डलहरू बन्दैन त्यो बेलासम्म हामीले चाहिँ वेट एन्ड सीमै देखिन्छ। एमएसिडीले पनि त्यही नै भन्छ, यो हिस्टोग्रामका लाइनहरू बढ्दो क्रममा छन्, यिनीहरू चाहिँ घट्दो क्रममा गएपछि हामी बजार पस्न उपयुक्त हुन्छ। त्यस्तै गरी यो आरएसआई पनि 22 को जोनमा छ, यो भनेको ओभरसोल्ड जोनमा हो। र यो आधारमा चाहिँ आरएसआईमा आधारमा हामीले 1000 किता सेयर किन्ने हाम्रो योजना छ भने अब लगभग 100 किता सेयर किन्न बजार पस्ने अवस्था यसले डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ। त्यसै गरेर अर्को सेक्टर भनेको हाइड्रो पावर पनि सेयर बजारमा निकै पछिल्लो समय चलेको सेक्टर हो, किनभने यसको सप्लाई कम भएको हुँदाखेरि हाइड्रो सेक्टर बढेको हो होइन। हाइड्रो किन बढ्यो भनेर आम जिज्ञासा पनि छ, किनभने यो सप्लाई कम हुने डिमान्ड सेयर बजारमा डिमान्ड र सप्लाईले पनि काम गर्ने हुँदा हाइड्रोमा अलिकति सप्लाई कम भएको भएर हाइड्रो सेक्टरका राम्रा कम्पनीहरूमा अवसर हुनसक्छ होइन। अब यो हेर्दाखेरि यसमा पनि बोलिङ्गर ब्यान्डको अवस्था पनि नेप्सेको जुन अवस्था थियो त्यही नै छ, क्यान्डल पनि त्यही नै फर्मेसन भएको छ होइन। भोल्युम भने थोरै केही बढ्दो देखिन्छ, भोल्युम केही बढेको देखिन्छ हाइड्रो पावरको सेक्टरमा। त्यसै गरी एमएसिडी लाइनका हिस्टोग्रामका रेखाहरू पनि बढ्दो छन् भनेको यो अलिकति सेलिङ प्रेसर छ। यसको आरएसआईको लेभल भनेको 27मा रहेछ होइन। यो बल्ल ओभरसोल्ड जोनमा आयो, यो 30 भनेपछि यो अझै यसमा हाइड्रो सेक्टरका केही सेक्टरहरूमा करेक्सनको सम्भावना अझै पनि देखिन्छ हाइड्रो पावरमा। त्यसै गरी हामीले अर्को सेक्टर भनेको फाइनान्स हेरौँ, फाइनान्स पनि राम्रो पछिल्लो समय निकै फाइनान्स सेक्टरमा पनि निकै लगानीकर्ताको आकर्षण र निकै चलेको सेक्टर थियो र यो अझै पनि छ। र यो बोलिङ्गर ब्यान्ड मार्फत हेर्दाखेरि यसको दूरी बढ्दो नै देखिन्छ र भोल्युम आएको छ। फाइनान्समा एउटा राम्रो पोइन्ट भनेको यहाँनिर हामीले हेऱ्यौँ भने केही दिनपछि भोल्युम बढेको रहेछ फाइनान्समा। यो भोल्युम चाहिँ एक्चुअल हुने भएकोले हामीले भोल्युमलाई पनि हेर्दाखेरि फाइनान्समा केही भोल्युम बढेको छ। त्यसै गरी हिस्टोग्रामहरू नेगेटिभ र यो बढ्दो क्रममै छन् र आरएसआई 23 छ। यसलाई यो सेक्टरको समग्र रूपमा भन्दाखेरि अलिकति भोल्युम आएकोले अब कम्पनी हेरेर बिस्तारै यो पस्न उपयुक्त हुने जस्तो देखिन्छ। त्यसै गरी अर्को सेक्टर भनेको माइक्रो फाइनान्स हेरौँ। माइक्रो फाइनान्समा पनि अवस्था दुईवटा ब्यान्डहरूको दूरी बढ्दो छ होइन। त्यो भएको हुनाले यो दूरी बढ्दो रहन्जेल पर्खर हेरेको अवस्था हो। यसमा भोल्युम सामान्य छ, हिस्टोग्रामहरू पनि नेगेटिभ र यसको दूरी बढ्दो छ। हिस्टोग्रामहरू सबै बढ्ने हुँदाखेरि यो केही समय अझै बढ्न सक्ने, अझ केही समय हामीले पर्खर हेरेको अवस्थामा रहेको देखिन्छ। त्यसै गरी आरएसआईको लेभल पनि, आरएसआई पनि 16मा छ। यो निकै नै ओभरसोल्ड जोनमा पुगेको छ। यो आधारमा हेर्दाखेरि बजार केही अब सामान्य कम्पनी छानेर हामी चाहिँ पस्नुपर्ने देखिन्छ। कम्पनी हेरेर हामीले माइक्रो फाइनान्समा। त्यसै गरी लाइफ इन्सुरेन्समा पनि, लाइफ इन्सुरेन्सको अवस्था पनि आरएसआईबाट हेर्दा ओभरसोल्ड जोनमा 16मा पुगेको छ भने एमएसिडी मार्फत हेर्दाखेरि यसका एमएसिडी मार्फत पनि हेर्दा हिस्टोग्रामहरू नेगेटिभ र यसको क्यान्डलहरू बढ्दो क्रममा देखिन्छ। र बोलिङ्गर ब्यान्डमा पनि अवस्था त्यही नै छ। नेप्सेको जुन अवस्था थियो लाइफ इन्सुरेन्सहरूमा पनि लगभग अवस्था त्यही नै देखिन्छ। तल्लो ब्यान्डमा रातो क्यान्डलहरू, रेड क्यान्डलहरू बनिसकेकोले अहिले पर्खर हेरेकै अवस्था देखिन्छ। त्यसरी नन लाइफको अवस्था पनि यसको उस्तै नै देखिन्छ। अहिले यसको आरएसआई मार्फत ओभरसोल्ड जोनमा पुगेको छ। ओभरसोल्ड जोनमा पुग्दाखेरि हामीले केही कम्पनीहरू छानेर हामीले किन्यौँ भने पक्कै फाइदा हुन्छ भन्ने कुराहरू हामीले यो विगत हेर्दाखेरि देखिन्छ। विगतको आरएसआईको क्यान्डलहरू हेर्दाखेरि जस्तो मैले यहाँ एरो राखेको ठाउँमा यहाँले हेर्नुभयो भने 35बाट बढेर गएको छ र यो फेरि 70मा पुगेको छ। र अहिले यो जुन चाहिँ 18 आएको छ यो डेफिनेटली बाइङ अपर्च्युनिटी हो हरेक सेक्टरमा। जसको सो पुँजी छ त्यो सो पुँजी लगाउने नै म अवसर हो, यो समय हो। र यो बेला किनेको सेयरले कुनै पनि अवस्थामा बरु बढ्दो अवस्थामा बढेको सेयरमा जोखिम छ, यसमा अहिले लगानी गर्दा जोखिम पक्कै छैन। हामीले कुनै पनि चिज घट्दा किन्दाखेरि फाइदा हुन्छ भन्ने कुरा यो चाहिँ सबै हामी सबैले बुझेको कुरा हुँदाखेरि यहाँनिर अहिलेको अवस्थामा किनेर हामी चाहिँ डुब्ने डराउने भन्ने छैन र बेच्नलाई पनि यो अवस्था बेच्ने होइन, होल्ड गर्ने नै समय हो। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरहरूको कुरामा पनि लगभग त्यस्तै छ। इन्भेस्टमेन्ट सेक्टरहरूमा एचआइडिसिएल, निफ्रा, सिआइटी, एनआरएन, सिएचडिसी जस्ता कम्पनीहरू पर्छन्। यी कम्पनीहरू लगानी क्षेत्रमा पर्छन्। लगानीमा कुन कुन कम्पनीहरू पर्छन् भन्ने कुरा यहाँहरूलाई मैले अवगत गराएँ। म फेरि एकचोटि भन्दाखेरि एचआइडिसिएल, निफ्रा, सिआइटी, एनआरएन, सिएचडिसी जस्ता कम्पनीहरू इन्भेस्टमेन्ट लगानी सेक्टरमा पर्छन्। योमा पर्ने कम्पनीहरूको अवस्था हेर्दाखेरि पनि लोवर ब्यान्डमा एउटा ठुलो एउटा रातो क्यान्डल बनाएको हुँदाखेरि वेट एन्ड सी, अलिकति केही समय बजार स्थिर हुने सम्म नै कुर्न पर्ने र केही किन्ने नै हो भने सामान्य रूपमा किन्ने बजार पस्ने सक्ने अवस्था छ र हिस्टोग्रामहरू नेगेटिभ नै छ। आरएसआईको अवस्था हेर्दाखेरि 17 ओभरसोल्ड जोनमा छ। यो अवस्थामा हेर्दाखेरि ओभरसोल्ड जोनमा हामीले सेयर यो अवस्थामा सेयर किन्छौँ भने यो दीर्घकालीन रूपमा नाफा नै हुन्छ भन्ने हुन्छ। त्यसै गएर हामीले अर्को सेक्टर एउटा हेर्दाखेरि अदर सेक्टरहरू पनि, अदर सेक्टरको अवस्था पनि लगभग उस्तै नै छ। अदर्समा हेर्दाखेरि अदर्समा एनआरआइसी र एनटिसी पर्छन् होइन, यी दुईवटा अदर सेक्टरमा पर्ने। मैले फेरि एकचोटि यहाँलाई अवगत गराएँ। अदर सेक्टरमा एनआरआइसी, नेपाल रिइन्सुरेन्स कम्पनी र नेपाल टेलिकम चाहिँ यो सेक्टरमा पर्छ र यो सेक्टरमा यी पर्ने यी दुई कम्पनीहरूको अवस्था हेर्दा बोलिङ्गर ब्यान्डमा तल्लो ब्यान्डबाट अलिकति यसले ब्रेक चाहिँ गरेको रहेछ। यो हिसाबले हेर्दाखेरि अब यो सेक्टरमा केही यो ठुलो फराकिलो छैन, हामीले अरूमा हेरे जस्तो यसमा दुई ब्यान्डको त्यति ठुलो भोलाटाइल यसमा नदेखिएको हुँदाखेरि यसमा अब केही स्थिर भएर एनटिसीमा केही बाहिर आउन सक्ने सम्भावना देखिन्छ। त्यसै गरी हिस्टोग्रामहरू भने लामो लामो हुँदै गएका छन्, बढ्दो क्रममा रहेको हिस्टोग्राम एमएसिडीले वेट एन्ड सी भन्छ होइन, भने आरएसआईमा पनि आरएसआईको आधारले पनि सामान्य करेक्सन अझै बाँकी रहेको देखिन्छ। त्यसो भएको हुनाले हामीले अलिकति धेरै किन्ने हो भने थोरै किनेर बजार पस्ने अवस्था 10% 10%को हिसाबले अब कम्पनीमा सेक्टर वाइज छानेर बजार पस्न पर्ने अवस्था देखिन्छ। समग्रमा मैले बजारको सबै सेक्टरहरूको यहाँहरूलाई अपडेट गराएँ र बजार मैले फेरि पनि अन्तिममा पनि यहाँहरूलाई के भन्छु भने सेयर बजार सधैँ बढ्दाखेरि घट्ला जस्तो लाग्दैन हामीलाई, घट्दाखेरि बढ्ला जस्तो लाग्दैन, तर बजार सधैँ बढेको बढै गर्दैन, त्यो बजार घट्छ एक दिन बढेको बजार र घटेको बजार पनि सधैँ फेरि घटेको घटै गर्दैन, त्यो एक समय बढ्छ नै। त्यसो भएको हुनाले बजारमा आउने हल्लाहरू अल्पकालीन मात्रै हुन्छन्। को मन्त्रीले भने कसले के भने भन्ने कुराहरू सेयर बजारमा केही समय 2-4 दिनलाई मात्रै हिट गर्ने हो अहिलेको बजारमा, त्यसले लङ टर्म हिट गर्दैन। त्यसो भएको हुँदाखेरि अहिले नै बजार बियरिसमा गयो कि हामीले अझै पनि कतिले सोध्नुहुन्छ हामीले सेयर बेचेकै छैन, होल्डिङमा भयो, सबै सकिन्छ कि, त्यो कुनै पनि हालतमा हुँदै हुँदैन। त्यो तपाईँको यो 2-4 महिना केही समय होल्ड गर्नुपर्ने हुँदाखेरि तपाईँहरू ढुक्क भएर आफ्नो स्वपुँजी छ भने लगानी गर्ने, होइन भने अहिलेको बजारमा नआत्तिने र बजारमा केही आफ्नो सेयरहरू आफ्नो सम्पत्ति हो यसलाई जोगाएर राख्ने नै अहिले बुद्धिमानी हुन्छ र हामीले बेच्ने नै अवस्था छ, बेच्ने भने बढ्दा बेच्नु नै बेचौँला र बढ्दा नै बेच्ने हो भन्दै मेरो छोटो अपडेट यहाँहरूलाई सुनाएँ र मेरो अडियो यहाँहरूलाई उपयुक्त लाग्छ भने र फेरि यस्तै मेरो सुन्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भएमा म धेरै धेरै आभारी हुनेछु र यहाँहरूसँग मैले यस्ता अडियो रेकर्डहरू लिएर आउने नै छु भन्दै आजलाई तपाईँ हस्त धन्यवाद, नमस्कार।